तयारी हुँदैछ, भर्खर आइपुग्नु भयो।
अलिकति बातचित गर्नु थियो कि भित्रै बसेर बात गर्नु। बातचित चाहिँ शुभ खबर लिएर आएको थिएँ कि, अन्त बाहिर भन्नुपर्ने कि भित्र आएर भन्नुपर्ने भन्ने यसो बिन्ती पोखेको नि। अब बाहिरै भन्नुहुन्छ भने बाहिरबाट भन्नु पऱ्यो, बसेर भने।
पनि अब नयाँ मान्छे पऱ्यो होइन,
हजुर, त्यही त। हामी चाहिँ रिस्याटबाट आएको कि, अन्त बात मार्नु चाहिँ बसेर बात मार्ने कि यहीँ बात मार्ने भन्ने एउटा इजाजत दिएको तपाईँसँग।
के को लागि आएको? हजुर, होइन होइन, यो चाहिँ हामीले सोधेको मात्रै हो नि।
हजुर।
अब बात मार्नु त भित्रै आएर बात मार्ने हो। अब पहिला त हामीले कहाँबाट आएको त्यो मान्छे त हेर्नु पर्यो।
त्यो त जरुर जरुर हो नि, हो नि, को को को
अब कहाँबाट चोर हो कि कहाँबाट हामीलाई यहाँ के गर्नु आएको हो कि, यो सोध्नु त पऱ्यो नि त।
ठिकै ठिकै हो। हामी चाहिँ रिस्याटबाट आएको कि तपाईँको, अन्त यो तपाईँको घरकै एउटा शुभ खबर थियो हो, अन्त त्यही भन्नुलाई चाहिँ हामी इजाजत लिनु चाहेको नि।
हजुर हजुर हजुर। ए हुन्छ, अब यो भित्रै
हुन्छ, होइन यो तपाईँहरूको गेट पास। हजुर, आउनुहोस् एकछिन। बस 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 बस, लु निकाल्नु।
यो सगुनले चाहिँ तपाईँहरूलाई हामी यो घरबाट तपाईँहरूको छोरीको शुभ खबर सुनाउनुको लागि यो सगुन आएका छौँ। र तपाईँहरूको छोरी चेली रिस्यार कमान स्वर्गीय श्री शेरमान लामाको एकलौते सुपुत्र श्री सिद्धार्थ तामाङले विवाह गरेर लानुभएको छ। त्यसर्थ तपाईँहरू चिन्तित हुनुहुन्छ होला सर्वपरिवार भनेर। यो चिन्तितलाई अलिकति कम्ती गर्न, मलम लाउनका लागि हामी खबर लिएर तपाईँहरूको घरमा आएर सगुनमा शुभ समाचार सुनाउँदैछौँ।
त्यही कारण त्यही र त हामीले तपाईँहरूलाई त खुसखबरी सुनाउनु आएको भन्नुभयो।
हजुर
हामी त दुखीमा थियौँ, हाम्रो छोरी हराएको थियो।
हजुर
अब यो यसरी बताएपछि चाहिँ हामीले बुझ्यौँ, तपाईँले चाहिँ तपाईँहरू खुसीमा खुसीको खबर सुनाउनु आएको।
हजुर हजुर। त्यही चाहिँ
हामीमा त दुखीमा छौँ
अब मैले यो खबर भनिसकेपछि तपाईँहरूको पनि मनबाट अलिकति शोक सुर्ता चिन्ता अलिकति कम्ती भएर जान्छ। हामी सबैले सुनाइसकेपछि तपाईँहरूले हाम्रो छोरी चेली फल्ना जग्गामा रहेछ, ठिकै रहेछ, बिहा भएर गएको रहेछ भन्ने तपाईँहरूलाई पनि अलिकति ढुक्क हुन्छ भन्ने हेतुले यो सगुन लिएर तपाईँहरूलाई यो समाचार।
दिनु आउनु भएको। के जात हुनुहुन्छ?
उहाँ चाहिँ तामाङ हुनुहुन्छ, उहाँ थापा हुनुहुन्छ।
तामाङ थापा हुनुहुन्छ।
हजुर।
ए त्यही सोध्दैछु।
म सूर्यवंशी आले।
अच्छा,
आले।
आले
सूर्यवंशी।
सूर्यवंशी।
उहाँलाई
तपाईँले दिनुपर्ने यो अब किनभने हामीलाई अब छोरी चेली लगेको छ होइन।
त्यो त उहाँले भनिहाल्नु थियो, म अब तपाईँहरूलाई त्यही हो, तपाईँहरूले जुन चाहिँ उहाँले भनेको कुरोलाई तपाईँहरूको छोरी अब एक दिन बितेर
कुल गर्दा गर्दा नहोस् हो, मजाले भौती बढी गरेर खानुहोस् भन्नु पऱ्यो हो। मेरो नातिले हो नि त हो,
सही कुरा हो बुझेको।
भौती गरेर खानु सुन्नुभयो?
हजुर।
यो त मेरो नातिले हो अन्त हो।
सिक्दैछ, सिक्दैछ अहिले बिहामा चाहिँ बोल्छ नि।
यता पनि त्यही हो, बुढोले पेल्नु खोजेको होला, बराबर रहेछ। यता पनि जिरै हो होइन, एक दुईवटा मात्रै हो, माले माले मात्रै हो, अरू छैन।
नानी सुन्नुहोस् ल, नातिले हो कि घरपट्टिमा गरेको।
र उहाँको विवरणमा चाहिँ यस्तो छ, बाबा त बित्नु भएको छ, एकलौती आमा हुनुहुन्छ, अन्त बहिनी हुनुहुन्छ। बहिनी चाहिँ अब उहाँ पनि बिहा भएर उहाँ आफ्नै उसमा छ। र जो तपाईँको छोरीसँग हाम्रो नानी छ, उनी चाहिँ अहिले ओन ड्युटीमा बम्बईमा हुनुहुन्छ नेभीमा। अनि त्यसले गर्दाखेरि उनी अब यो आउने 25 तारिक चाहिँ छुट्टी सकेर जानुहुन्छ। अन्त त्यसले गर्दाखेरि अब उहाँ पछिबाट हुन्छ भने त्यो हामी त्यही खबर लगाइदिन्छौँ पछिबाट भनेर। हजुर हजुर, सर्भिस अन ड्युटी हुन्छ।
यो चाहिँ
त्यो कुरो चाहिँ पछिबाट हुन्छ।
आरामले मिलाएर।
किन भन्नुहोस् त, सजिलो प्रकारको फाइदा हुन्छ नि त। निउ मात्रै हुन्छ, निउ मात्रै हुन्छ।
तिनवटा चारवटाहरू मात्रै प्लेटमा ल्याउनु नि है।
भइहाल्छ। अब यहाँ बिदाको टाइममा चाहिँ खानाहरू हल्का हुँदैछ। यहाँ खानासाना खाएर चाहिँ अब उहाँहरू यहाँबाट छुट्टिनुहुन्छ।
होइन, हुन्छ हुन्छ हुन्छ।
पर्ची अलिक थिएन अनि गहिरो खाने कति हो, तिन पल्ट हाल्दा नि त्यो त
काम
बडाहरू ल्याउनु कि बादमा खाने?
लाइट छैन पर।
खाना बादमा।
यसको यो लाइट चल्दैन।
त्यो
होइन होइन, त्यो यसमा छैन, यो उयो होइन, यो कोक्ता हो।
यो चाहिँ कोक्ता।
मगरको घरमा फेरि अलिकति भाषा मिलाएर
होइन, हाम्रो यहाँ फेरि माता केही खाँदैन।
यहाँ चाहिँ अलरेडी 7:15 7:15 भइसकेको छ। यहाँ चाहिँ
एक्सेप्ट गर्यो उनीहरूले, आधा खायो आधा चाहिँ फर्क्यो।
यहाँ चाहिँ बिदावरी हुने टाइममा चाहिँ यहाँ
यो पछि खास तपाईँहरूलाई हामीले तपाईँको छोरी चाहिँ त्यहाँ छ है भन्नु मात्रै
समाचार
तपाईँहरूको खबर लगाएर जानु मात्रै आएको मात्रै, त्यहाँ कुरा
तपाईँहरू मिडियासँग त केही पनि छैन, तपाईँहरू समाचार दिन आउनुभयो भयो गयो। समय छ फेरि।
अब चाहिँ बिदावरी हुनु लाग्यो यहाँनिर। के भन्छ लमीहरू चाहिँ अब यहाँनिर बिदावरी हुनु छ।
अहिले जमाना समय बर्खाको
त्यसले क्षमता छ है फेरि, घरसम्म पुऱ्याउनु क्षमता पनि छ नि फेरि।
त्यति भन्नुभएको हामीलाई त्यति भए
बुढी चाहिँ खतरा है। समय आउँछ कि तपाईँसँग बात गर्छु।
फ्रान्स।
म अहिले गएर उता गएर
हेलो, म त स्पेनमा त्यति झारेँ।
उतापट्टि भयो।
काकीलाई
सेकेन्ड टाइममा चाहिँ अग्रसर हुनुपर्ने रहेछ।
यता नि खतरा नि राईको फेरि यता चाहिँ।
के भन्दैछ? मगर परेर त राई भए त भन्दैछ।
हाम्रो लमीहरू सबै जानु आँटिसक्नुभयो।
मलाई तल डुवर्समा नि मम्मीका तपाईँ बोल्दै बोल्दै भएर भने म त भनेको कि मगरहरू भएर मैले हेर्नु म चुप लाएर बसेको त।
होइन, हामी मगर नि।
हुन त म हेर्नुहोस् हेर्नुहोस्।
पाएको पनि छु। बोल्यो बाजेहरू।
अब हेर्नु।
अब कतिवटा भयो अरे?
म त हुँदैछ।
यहाँ चाहिँ लमीहरूलाई बिदा गर्नुलाई हाम्रो भाउजूहरू, काकी र भाउजू अब हुँदैछ, रेडी हुँदैछ है। यहाँ सबै रेडी। अब चाहिँ नेक्स्ट टाइमसम्मको लागि ल है, जानुहोस् है सबजना। हुन्छ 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 ल गुरुजी हुन्छ।
मुबारक।
ओ फ्रान्स, ओ फ्रान्स, ओ फ्रान्स, जाउँ ल। आऊ। यहाँ चाहिँ अब बिदा भइसकेको छ। हुन्छ हुन्छ
ल ज्वाइँ ल,
हुन्छ हुन्छ,
राम्रोसँगले जाने, आस्ते जाने, बिस्तारोसँगले, कोही बत्तालिने काम छैन है।
ल है, अब चाहिँ हामी पनि जाँदैछौँ। आशिष ल बाई बाई है।